बाटो हेर्दै अचम्मको। हेलो, जाउँ जाउँ जाउँ।
जाने।
यहाँ अब के गरेर बस्ने?
स्टार्टै अफ गरेर नि झर्छ।
होइन, स्टार्ट त गर अलि।
सेल्फ त किन गर्नु पर्यो?
जे भने चाहिँ इन्जिन अफ नगर न, टर्निङमा जाऊ भन्छ।
होइन, म पुग्छु यार बाइक त।
अँ त नि,
80को स्पिडमा जान्छ यो बाइक। त्यो अगाडि ब्रेक कसेर हिँड्नु पऱ्यो।
स्कुटी पनि आएको त। यिनीहरू त्यही कटेजभन्दा उता जान सकेन, फर्केर आए। ट्र्याक्टर आएछ यार तल, कि तल ढुङ्गा फालिहाल्यो। कृष्णजी ठिक छ नि?
स्टार्ट अफ गरेरै झर्दो रहेछ।
ए हो, त्यसलाई स्टार्ट अफ गर्न नभन, घुमाउने बेलामा अलि मोड पुग्दैन होला, सिकाउ भन त्यहाँ। ए अगाडिको ब्रेक हान्न नभन है फेरि।
छोटो मोड काट्न पर्छ, लामो मोड लियो भने सिधै तल।
त्यही त। ल यहाँ काम भइरहेको रहेछ, ढुङ्गा फालिरहेको रहेछ।
हेलो रेशमी सुशील चालिसे।
हाम्रो राइडर चाहिँ चालिसे बाबु। ए साँच्ची सेल्फीमा नि भिडियो हुन्छ?
हुन्छ नि
यसलाई सेल्फी बनाएर भिडियो बन्छ? बन्दो रहेनछ कि नजाने अब अहिले
है।
छोडिदिएँ अहिले। चितवनको सबभन्दा डेन्जर बाटो मध्येको एक बाटो फर्किने क्रममा, परेवाकोट पुगेर फर्किने क्रममा के बैरी बहिनी कि के भन्ने ठाउँ अरे, बैजीपानी ठाउँबाट चाहिँ लगभग 4 किलोमिटर पिच, 2.5 किलोमिटर माथि कच्ची, मुटु दह्रो हुने, बाँदरको जस्तो मुटु हुनेले मात्र चलाउन सक्ने, बाइक लान सक्ने ठाउँ।
परेवाकोट बैजी पानी बाइक लान सकिन्छ।
हामी जस्तो हात भाँचिएर बसेको मान्छेले नसोचे पनि हुने ठाउँ।
तल झर्दा बाइक स्टार्ट गर्न नपर्ने।
के अरे तेलको बचत, दुइटै हात छोडेर चलाउन सकिने, तर कता झरिन्छ भन्ने थाहा नहुने।
ल उता बुवाहरू आइरहनु भएको छ।
ल हाम्रो चालिसेका पहिलो गर्लफ्रेन्ड कि अङ्कल र बुवा यहाँनिर हुनुहुन्छ, हेलो भन्दै जानुभयो। यहाँनिर खतरा ढुङ्गा, यो ढुङ्गाले गर्दाखेरि अघि हामी आधी घन्टा जति जाममा पऱ्यौँ।
यो हाम्रो खतरो ढुङ्गा बाटोमा झरिरहेको छ।
हामी चारजनाले बल लगाएर त्यो ढुङ्गालाई धकालेर बाटो खुलाएर जान सफल भएका थियौँ।
यहाँनिर लामो टर्निङ छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ लामो टर्निङ।
ल यो टर्निङमा चाहिँ लामो टर्निङ लिन हुन्न, खुट्टाको ब्रेक हान्ने, हातको नहान्ने यस्तो टर्निङमा भनेर चाहिँ यहाँनिर हाम्रो राइडरले सिकाइरहनु भएको।
हातको पनि हल्का हान्ने।
मनाङ मुस्ताङ जाँदाखेरिको भन्दा पनि डेन्जर बाटो।
अगाडिबाट ट्र्याक्टर आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
र अगाडि ट्र्याक्टर आएको छ, हाम्रो राइडर साथीले चाहिँ म ट्र्याक्टरलाई हानेर पछाडि पुऱ्याइदिन्छु भन्नुभएको छ, तर त्यस्तो नगरिदिनु होला, ट्र्याक्टरलाई बिचरा छोड्न चाह। ओहो ल ट्र्याक्टरमा 4-5 जना रहेछ, हामीले छोड्ने तर्खरमा छौँ। स्टार्ट चाहिँ गर्छ होला।
कहाँ पुग्यो?
यिनीसँग किन स्टार्ट तिनीहरू
यिनीहरू धेरै अगाडि गयो जस्तो लाग्यो। र यहाँनिर यो पहिरो गएको ठाउँ, अहो
दुवै हाफ ब्रेकमा हिँडिरहेका छौँ हामीहरू।
हाफ ब्रेकमा छ, तर हाम्रो चाहिँ गियर चाहिँ 0.75 गियर छ, एक गियर पनि हान्न पाएका छैनौँ। र यहाँनिरबाट चाहिँ पुरै लोथर बजार हामीले यति राम्रोसँग देखिरहेका छौँ।
रमणीय दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ रोपाइको।
ओहो यति राम्रो नजर छ। तलबाट फेरि केही आइरहेको छ। र यहाँनिर फेरि खतरा ठुलो टर्निङ आइरहेको छ, हामी देख्न सक्छौँ। तलबाट ट्र्याक्टर आइरहेको छ। र यो टर्निङमा चाहिँ असाध्यै असाध्यै राम्रोसँग हाम्रो राइडर साथीले चाहिँ चलाएका छन्। फेरि गियर स्टार्ट बन्द गरेका छन् तेल जोगाउने अभियानमा। 0.5 गियर लगाएर हाफ क्लच लिएर हाफ ब्रेक समाएर चलाइरहेका छन्। र यहाँनिर स्पिड आफै बढिरहेको छ। ओह्रालो बाटोमा स्टार्ट नगरिकन 50को स्पिड पुगिरहेको छ। तर विडम्बना उहाँको स्पिड अहिले चाहिँ देखाउँदैन स्पिड कति छ भनेर।
मिटरमा जिरो देखाइरहेको छ।
हाम्रो साथीहरू अगाडि कुरिरहेका छन्। हामी उहाँसँग आइपुगेका छौँ र उहाँहरूसँग हामीले फेरि आयो।
एकदम
यहाँनिर ठुलो टर्निङ छ। आमा चक्का उचालिएको, ट्र्याक्टरको अगाडिको पुरै उचालिएको।
टर्निङ बढी लिएर
पछाडिको बढी भयो लोड अनि टर्निङ ठाडो भयो क्या।
लोड बढी भयो।
र यहाँनिर